तपाईँको माया श्रीमतीप्रतिको, तपाईँको यो जिम्मेवारी, तपाईँ धेरै हिम्मतवाला हुनुहुन्छ जसले आफ्नो श्रीमतीलाई अथाह प्रेम गरेर आफ्नो श्रीमतीलाई बचाउनुपर्छ भनेर कतिले भएको भए तपाईँको घर गाडी बेचेर कहाँ उपचार गर्थे र? तपाईँ त यो संसारको सबैभन्दा असल श्रीमान हो है। मलाई लाग्छ तपाईँको श्रीमतीलाई निको हुन्छ। हामी तपाईँलाई सक्ने जति र हौसला माया साथ चाहिँ दिइरहन्छौँ। तपाईँ नरुनुहोस् है, आफूलाई स्ट्रङ बनाउनुहोस्। समय हो, कसले कसलाई थाहा छ र आज तपाईँलाई पीडा दिनेहरू, आज तपाईँको यो दुःखमा दुःख देखेर पनि प्रुफ छायो भनेर भन्नेहरूको पनि हालत भोलि यो अवस्थामा पुग्नु नपुग्ला भन्न चाहिँ सकिन्न।
हुनुहुन्छ होइन, जतिजनालाई पनि गर्छु जस्तो लाग्यो भने हजुरहरूले गर्नुहोला। एकै रुपियाँ भए पनि सहयोग हो, मेरो लागि नभए पनि बच्चा र मेरो श्रीमतीको लागि गरिदिनु होला, सकेको साथ सपोर्ट दिइदिनु होला, यही भन्न चाहन्छु म्याम म।
उहाँ त आफै पीडामा हुनुहुन्छ। अब उहाँको स्टोरी त झन् छुट्टै छ।
सबैजनालाई नमस्ते।
उहाँ आफै दुःखमा रहेर पनि, आफै पीडामा रहेर पनि अरूको दुःख देख्नै सक्नुहुन्न। टिकटकमा उहाँको अवस्था हेरेर चाहिँ उहाँ आज यहाँसम्म आउनु भएको छ। उहाँकै मार्फत हामी यहाँ आउन पायौँ। खुसी लाग्यो। दिदी तपाईँ पनि केही सहयोग गर्नुहुने हो?
यो सानो बाबुलाई बिस्कुट अनि बिमारीलाई मैले ल्याइदिएको छु लिटो बनाएर खुवाउनलाई भाइ लाउनुहोस्। अनि मैले पनि सहयोगै पाएको हो, इन्द्रेणीबाट मलाई सहयोग हिँड्दा दिनुभएको थियो।
बिचरा
मलाई एकदम दुःख लाग्यो। यो भाइलाई मैले भिडियोमा के अरे उसमा टिकटकमा भेटेको हो। मैले भने भाइ तपाईँको घर कहाँ हो, हजुरको बुढीलाई के भएको हो भनेर मैले सोधेर भाइलाई, अनि दिदी म यस्तो यस्तो ठाउँमा छु भनेर भन्नुभएको। उहाँ म एकदम आफै पीडित थिएँ, तर पीडित भए पनि म एकदम दुःखी भए पनि मैले हो भाइले सहयोग गर्न 2000 मैले दिएको छु।
हुन्छ, दिनुहोस्।
भाइ लाउनु, चाँडै निको होस् हजुरको बुढीलाई, चाँडैभन्दा चाँडै निको होस्।
कस्तो लाग्दो रहेछ दिदी?
सबैजनाले
अब तपाईँ आफै पीडामा हुनुहुन्छ, मलाई होइन आज अरूको दुःख देख्नै सक्नुहुन्न। यहाँ अब अघि पनि तपाईँ रोइराख्नु भएको थियो, के भन्नुहुन्छ?
मैले भन्छु, सबै दर्शकहरूलाई भन्छु, प्लिज।